नमस्कार, तपाईँ यति बेला इच्छा कामना अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी इच्छा कामना अनलाइन टेलिभिजन मार्फत एउटा अन्तर्वार्ता प्रस्तुत गर्न गइराखेका छौँ। हामीसँग पञ्चबहादुर प्रजा हुनुहुन्छ, इच्छा कामना गाउँपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष। आज हामी उहाँसँग विशेषतः वडा नम्बर 2 को बारेमा छलफल गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँ सरलाई पनि।
पञ्चबहादुर प्रजा, चेपाङ जातिबाट तपाईँ वडा अध्यक्ष हुनुहुन्छ। चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिका वार्ड नम्बर 2बाट जननिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ तपाईँ। एउटा चेपाङलाई चाहिँ सरसर्ती हेर्दाखेरि अलिकति तल परेको जात होइन, थिचोमिचोमा परेको जात भन्छन्, तर तपाईँ चाहिँ इच्छा कामना गाउँपालिकाको वडा अध्यक्ष जस्तो पदमा अहिले चाहिँ तपाईँ निर्वाचित हुनुभएको छ।
हजुर हजुर हजुर।
यो अवस्था र यो अवसर कसरी आयो?
अब यो अवस्था र अब कसरी आयो भन्दाखेरिमा तपाईँको यो चेपाङ जाति हामी यो इच्छाकामना गाउँपालिका एउटा मात्रै चितवन जिल्लाको यो गाउँपालिका हो। अहिले म यो इच्छाकामना गाउँपालिका वडा नम्बर 2 को म वडा अध्यक्ष छु। यो हाम्रो कुन अवस्था आयो भन्दाखेरिमा हामी यो चेपाङ जाति अलिकति पिछडिया वर्ग पनि हौँ र एउटा हाम्रो यो जाति त के छ भने एउटा थोरै राज्यले पछाडि पारेका पनि हो। त्यस कारणले अहिले चाहिँ यहाँ हाम्रो चेपाङ जातिलाई के गरेछ भने यो जनजातिमा पनि राखिदिएको छ। त्यस कारणले अब यो हाम्रो यो जातिको पहिचानको लागि अब के गर्न सक्छौँ, अब के गर्न सकिएला र हाम्रो जातिको विकास कसरी गर्ने होला भन्ने स्थानमा अब आफ्नै जातिले गर्न सक्छ कि भनेर मलाई यत्र सबै जनप्रियहरू प्रेरणाहरूले मलाई अगाडि बढाउनु भएको छ। त्यसको लागि अब मैले आफ्नो भ्याए वर्षमा अब जनताले दिएको अभिमतलाई मैले पुरा स्वीकारेर केही गर्न सक्छु भनेर मैले बिस्तारमा अगाडि बढ्दैछु। र यसको लागि अब हाम्रो जातिको विकासको लागि, सांस्कृतिक पहिचानको लागि, तपाईँको यो शिक्षा स्वास्थ्यहरूको लागि विकासमूलकमा कसरी आफ्नो विवेकले भ्याए वर्षमा मैले कसरी अगाडि बढाउन सक्छु भनेर यसमा अब लागिरहेछु।
चेपाङ भन्ने बित्तिकै हामीले प्राय मकवानपुर होइन, शक्तिखोर, चितवनको पहाडी भूभागतिर चाहिँ सुन्छौँ र अलिकति उनीहरू चाहिँ अलिकति हुन्छ नि आर्थिक स्तर पनि अलिकति कमजोर भएको, शिक्षा पनि कमजोर भएको, अन्य सामाजिक क्रियाकलापहरूमा पनि धेरै नै न्यून सहभागिता जनाउने त्यो मानेमा हामीले बुझ्छौँ। अलिकति तल पछाडि परेको जात वर्ग भनेर हामी बुझ्छौँ। तपाईँ एउटा वडा अध्यक्ष जस्तो पदमा अहिले रहिरहँदाखेरि तपाईँलाई यो अवस्थासम्म आइपुग्नुको लागि चाहिँ कसले प्रेरणा दिनुभयो? कहाँबाट चाहिँ तपाईँ वडा अध्यक्षको लागि चाहिँ निर्वाचित हुनुभयो? एउटा प्रक्रिया हुन्छ नि।
हजुर हजुर। मलाई यहाँसम्म पुग्नको लागि मलाई साथ दिएको भनेको एउटा मूलभूत अब आफ्नो जातिले मलाई साथ दिएर अगाडि बढाउन लागेर यसमा पहिला सुरुमा त म आफू पनि लागि परेँ विकासमूलकमा कसरी गर्नुपर्छ भनेर। र यसमा सामाजिक क्रियाकलापमा म पहिले तपाईँको 52-54 सालबाट म अगाडि बढेँ। म त्यतिखेर 17 वर्षको उमेर थिएँ। त्यो बलाखीकालमा म त्यहाँ र अब म बिस्तारै बिस्तारै म पढ्दै गएँ। म एसएलसी मात्रै परीक्षा दिएँ। त्यहाँबाट म यो आफ्नो जातिको विकास चाहिँ के गर्नुपर्छ है भनेर मलाई अगाडि बढेँ। त्यसको साथसाथै मलाई आफ्नो प्रेरणा दाजुभाइ, चेपाङ दाजुभाइ लगायत अरू जनजातिहरूले पनि मलाई अगाडि बढाउनलाई चाहिँ मलाई प्रेरणा दिनुभयो।
हाम्रो इच्छा कामना गाउँपालिका र समग्रमा यो चितवनमा चाहिँ चेपाङहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँको वडातिर एकछिन पछाडि जाउँला, सबैभन्दा पहिला चाहिँ तपाईँको जातिलाई नै हामी कुरा गरौँ होइन। अलिकति पछाडि परेको जात, हामीले पनि यसलाई समेट्न नसकिरहेको अवस्था हो। आज मौका मिलेको छ तपाईँसँग छलफल गर्ने। तपाईँले सरसर्ती हेर्नुभएको होला, अब वडा अध्यक्ष नै भइसक्नु भएको छ, गण्य मान्ने मान्छे पनि भइसक्नु भएको छ, तपाईँले गाउँघरतिर पनि हेरिराख्नु भएको होला। अवस्था कस्तो छ हाम्रो चितवनमा चेपाङहरूको?
अहिलेसम्म सर हेर्दाखेरिमा चितवन जिल्लाको मात्रै हामी यो चितवन, धादिङ, गोर्खा, मकवानपुर हामी 4 जिल्लामा छौँ चेपाङहरू। म यो चेपाङको बसोबास हेर्नको लागि म यता यो नेपालगञ्ज पनि गएँ, तपाईँ बाँके बर्दियातिर घुमेँ, तपाईँको यता यो सिन्धु काभ्रेपलाञ्चोकमा त्यो हेर्दा पनि अर्थ चाहिँ छरेको छ। तर विशेष रूपले चाहिँ यो धादिङ, गोर्खा, चितवनमा हो चेपाङको बहुल्यता छन्। तर सर हेर्दामा अन्तको भाग हेरेको चाहिँ चितवन जिल्लामा चेपाङको रेसियोमा मेरो आफ्नो सोचाइअनुसार चाहिँ केही मात्रामा चाहिँ अलिकति अगाडि ठिकै छ जस्तो लाग्छ मलाई। अहिलेसम्म चेपाङको राम्रो नै भइरहेछ।
यो शिक्षामा त्यस्तै गरी आर्थिक स्तरमा होइन, सामाजिक क्रियाकलापहरूमा कतिको सहभागिता हुने गरेको छ? पछिल्लो क्रममा हुन त हाम्रो इच्छा कामना गाउँपालिकामा जम्मा 7वटा वडा छ, त्यसमध्ये 2वटा वडा चेपाङले जितेको छ होइन।
हजुर हजुर
वडा नम्बर 6 र वडा नम्बर 2 चाहिँ चेपाङको भागमा परेको छ।
हजुर।
यो अवस्थामा हेर्दाखेरि नै अन्य जातभन्दा चेपाङ नै अलिकति बलियो हो कि जस्तो पनि देखिन्छ। हाम्रो अवस्था चाहिँ कस्तो छ शिक्षामा, त्यस्तै गरी स्वास्थ्य, अन्य जुन सामाजिक क्रियाकलापहरूमा चाहिँ हाम्रो चेपाङको अवस्था चाहिँ कस्तो छ यो इच्छा कामना गाउँपालिकामा?
तपाईँको यो के छ भने इसाकामा गाउँपालिका 60 वटामा हेर्ने रेसियो हेर्ने भने चेपाङ जातिको जाति त अलिक बाहुल्य नै छ तर जाति त चाहिँ बाहुल्य त छ, तर भए तापनि यो शिक्षाको लागि अलिकति स्वास्थ्यको लागि चाहिँ अलिकति उहाँ हाम्रो जाति पछाडि परेको छ।
हजुर,
तर के छ भने जाति त बढी छ, तर अगाडि बढेर कुनै काममा पनि समावेश हुनलाई अलिकति बिचरा सक्नु भएको छैन। तर पहिलेको क्रियाकलाप चाहिँ अहिले चाहिँ केही त बढेको छ नै, तर बाहुल्यतामा छौँ हामी। तर कुनै पनि कार्यक्रमहरू जस्तोमा, कुनै क्रियाकलापहरू जस्तोमा, कुनै यस्तो ठाउँमा चाहिँ अलिक थोरै अलिक बढ्न चाहिँ सकेको छैन हाम्रो जातिले। किनभने यो हुन कारण किनभने पहिले पनि त्यस्तो ठाउँमा लागि परेको छैन, थिएन उहाँहरू। अब हामी भर्खरको युवा केटाहरू बिस्तारै बिस्तारै लाग्दैछौँ र त्यस कारणले अहिले चाहिँ अब रेसियोमा हेर्खेमा केही चाहिँ पहिलेको अवस्था हेर्दा केही चाहिँ चेपाङहरू अगाडि बढेको नै छ। शिक्षामा पनि केही त छन् उहाँहरू।
तपाईँ आफै वडा अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, कतिको सङ्घर्ष गर्नु पर्यो चेपाङ भएकै कारणले गर्दाखेरि अथवा हुन्छ नि पछाडि परेको जातबाट चाहिँ अगाडि उठ्न खोज्दै गर्दाखेरि कतिको सङ्घर्ष गर्नु पर्यो?
होइन, सङ्घर्ष त निकै नै गर्नुपर्दछ सर, किनभने यो सङ्घर्षलाई त तपाईँको पूर्व छ दिनै छैन। तपाईँको कुनै पर्नै पर्दा पनि हामीलाई एकदमै हेला घोषा गर्छन्। अहिलेको राजनीतिक मुलुकमा पनि यो जातले केही गर्दैन है, यसले जित्न सक्दैन, यिनको आर्थिक पैसा छैन, केही छैन, शिक्षा छैन, जिते पनि के गर्न सक्छ र भनेको सबै कुरोमा जुनसुकै क्षेत्रमा पनि पाटोमा पनि अलि हाम्रो जातलाई चाहिँ अलिकति जुनसुकैले भने हामीलाई अलिकति पछाडि हटेको के अरे हटाएकै हुन्छन्। त्यसो गरेर पनि आफ्नो मनोबलले केही गर्छन् त अरूले गरिसकेर हामी गर्न नसक्ने हो र भनेर हामी अगाडि बढेका छौँ र बढ्छौँ पनि, गइरहेका पनि छौँ। तर के हो भने हाम्रो जातिलाई चाहिँ अलिकति जे काम गरे तापनि यिनीहरूले गर्न सक्दैन, यिनीहरूले के गर्न सक्छ र अर्काको तुलनामा गरेको हुन्छ र भनेको हुन्छ। तर त्यसको लागि अब हामी बढिरहेका छौँ अहिलेसम्मलाई। बाह्र अर्पण त धेरै नै सङ्घर्ष गर्नु पर्नेछ। अब जे काम गरे पनि राम्रै काम गरे पनि यो जातले राम्रो गर्दैन है भन्ने किसिमको भनिदिने। अब यो काम गरेको छु भन्ने देखाउन पनि यो तैँले गरेको काम होइन, यो मैले भनेर गरेको त हो नि भनिदिने। यस्ता किसिमले निकै बाधा अर्पण पार्टीमा होस्, जातिको होस्, सांस्कृतिक होस्, कुनै मौलिकमा हक अधिकारमा कुरा गर्ने भने हामीलाई बाधा अर्पण त निकै आएको हुन्छ। तर बाधा अर्पण आयो भनेमा हामीले हरेस नखाएर अगाडि बढाउन नै हुँदो रहेछ यो अवस्थासम्म।
तपाईँहरू जतिको अलिकति पढे लेखेको मान्छे जसले चाहिँ नेतृत्व गर्न सक्छन् तिनीहरूलाई एउटा आरोप पनि के लाग्छ भने चेपाङहरूको लागि भनेर धेरै कार्यक्रमहरू भइराखेका हुन्छन् होइन, जो अलि बाटो बाटो हुन्छन् तिनीहरूले ती कार्यक्रम आफू सहभागिता जनाउँछन्, आफू बन्छन्, त्यस पछाडि आफ्ना पछिका मान्छेहरू जो अझै पिछडिएका छन्, अझै पछाडि परिराखेका छन् तिनीहरूलाई चाहिँ वास्ता गर्दैनन् भनेर आरोप पनि लाग्छ नि।
हजुर,
अलिकति टाठो बाठो मान्छे मात्रै अगाडि बढ्छन्, चेपाङको सबैलाई समेट्न सक्दैनन् भन्ने आरोप पनि लाग्छ नि।
त्यस्तो छ सर, किन नभए भने किन छैन भन्न मिल्ने छ सर। अब यस्तोलाई त अब चेपाङलाई आरोप त जुन अगाडि बढेको हुन्छ उसले पछि पछि कुराहरूलाई यसरी हेर्दैन भन्ने कारण के छ भने उनीहरू पनि अलिक लागि पर्नेछन्, छरेर बसेको हुन्छन्, उहाँहरूलाई सबैलाई गाह्रो हुन्छ। तर हामीले उहाँलाई हाई बुवा गर्छौँ, प्रत्येक ठाउँमा उहाँहरू पनि आउनु हुँदैन। तर हामीले चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै हामीले समेट्ने कोसिस चाहिँ गरिरहेछौँ उहाँहरूलाई। उहाँहरू आफू पनि लागि पऱ्यो भने हामी उहाँहरू पनि अगाडि बढ्नुहुन्छ, हामी पनि सकभर उहाँहरूलाई ल्याउने कोसिस गर्छौँ, ल्याउने वातावरण सिर्जना गरिरहेका छौँ अहिलेसम्मलाई चाहिँ।
अब वडा नम्बर 2 तर्फै लागौँ है।
हजुर हजुर,
लगभग तपाईँले वडा नम्बर 2 जित्नु भएको पनि एक वर्ष
एक वर्ष डेढ वर्ष दुई वर्षै भइसक्यो, दुई वर्षै भइसक्यो, अब दुई वर्षै।
1.5 वर्ष 2 वर्ष अब हुन लागिराखेको छ होइन। एक वर्ष राम्रोसँग त काम गरिसक्नुभयो तपाईँले, एक वर्ष तपाईँलाई एक वर्ष भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने राम्रोसँग काम गरेको समय चाहिँ एक वर्ष बढी भइसक्यो, 2 वर्ष हुन लागिसक्यो।
हजुर हजुर।
यो वडा नम्बर 2बाट तपाईँ निर्वाचित हुनभन्दा अगाडि र निर्वाचित भइसके पछाडि तपाईँले चाहिँ अहिले स्थानीय निकायको वडा नम्बर 2 हेरिराख्दाखेरि अन्तर चाहिँ के आएको छ?
अहिले दुई नम्बर वडामा म निर्वाचित भइसकेपछि तपाईँको यो के अरे सर, यो अनुको लागि सर
यो पहिलाको अवस्था र अहिलेको अवस्थामा फरक चाहिँ के छ?
अहिलेको यो फरक छ सर। कसरी भने पहिलेको अवस्था कस्तो थियो भने पहिले अलिकति आर्थिक अथवा पैसाको मामलामा पनि थोरै आउँथ्यो, अब योजना कम हुन्थ्यो, काम गर्न गाह्रो हुन्थ्यो।
हजुर हजुर,
अहिले चाहिँ अब जस्तै योजना पनि अहिले राम्रोसँग आएको हुन्छ, पैसा पनि आएको हुन्छ र त्यस कारणले अहिले चाहिँ पहिलाको भन्दामा निकै फरक छ। कसरी फरक छ भने अहिले हामीले काम गर्न सजिलो पनि भएको छौँ, किनभने आफ्नो नेतृत्व चलिरहेछ। तपाईँको आफ्ना कुरो जहाँ जुन निकायमा भन्नुपर्ने हो भन्ने साथ तपाईँको त्यो कुरो उहाँहरूले पनि हाम्रो कुरो सुनिएको हुन्छ र गरेको हुन्छ। पहिले चाहिँ अलिक गाह्रो हुन्थ्यो, किनभने जनप्रतिनिधि हुने थिएन, सरकारी कर्मचारी हुन्थ्यो। त्यतिखेर अब उहाँहरूको सरकारी कर्मचारीलाई त सबैले भन्नुहुन्थ्यो क्यारे, त्यस कारण उहाँको कहाँ जहाँ जहाँ पहुँच छ त्यो ठाउँमा मात्रै लगानी हुन्थ्यो। अहिले चाहिँ के हो भने जनप्रतिनिधि भइसकेपछि जनताको सेवा गर्ने भइसकेपछि जनताको प्रत्यक्ष रूपमा नै काम गर्ने भएपछि जनताले जे छ जे भनेको छ त्यो कुरो चाहिँ अहिले टक्क टक्क पुगेको छ गाउँमा। त्यस कारणले अहिले पहिलेको भन्दा अहिले अलिक सजिलो चाहिँ भइरहेको छ।
यसै त हामी इच्छाकामना गाउँपालिका चितवनको पहाडी भूभागमा पर्छौँ, त्यो माथि पनि तपाईँको वडा नम्बर 2 जुन तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ अलिकति झन् बढी विकट पहाडी भूभागमा पर्छ। त्यहाँको अवस्था चाहिँ कस्तो छ अहिले? वडा नम्बर 2 को अवस्था सरसर्ती हेर्दाखेरि तपाईँलाई के लाग्छ, कस्तो छ अवस्था?
अहिले मेरो सरसरी हेरेमा मेरो अहिलेको एकदम विकट छ मेरो। तपाईँको साबित चन्नेमा यहाँ 1 देखि 4 नम्बर वडा र काउलेको 5 देखि 9 नम्बरको 9वटा वडाको एउटा अहिले एउटा 2 नम्बर वडा बनाएको छ। त्यो 2 नम्बर वडामा त अहिले मैले नेतृत्व गरिरहेको छु। अहिले के छ भने हाम्रो त्यो ठाउँमा अब बाटोघाटो, बिजुली, खाने पानीको सबै एकदम अभाव छ। तपाईँको अस्पताल छैन, तपाईँको एउटा उपस्वास्थ्य चौकी मात्रै काउलेमा राखेको छौँ। तपाईँको यतापट्टिको त जस्तै साबित चन्ने भने 1-4 सम्मको त्यहाँ अस्पतालै छैन। त्यहाँबाट डोकोमा बोकेर यहाँ तल पुरिनटारसम्म यहाँको मेडिकलसम्म ल्याउनुपर्छ बिरामी। त्यो एकदमै नाजुक अवस्था छ। तपाईँको बाटोको लाइन भन्यो भने एडिबीको जस्तै शक्तिखोरबाट यो फिसलिङसम्मको जोड्ने बाटो ट्र्याक मात्रै खोलेको छ। र जस्तै गाविसबाट पहिला चाहिँ अहिले गाउँ गाउँपालिकाबाट चाहिँ गाउँ गाउँ टोल टोलमा अस्थायी रूपको बाटो ट्र्याक मात्रै थिचेको छ। र खानेपानी पर्याप्त रूपमा छैन, किनभने चेपाङ जातिहरू जस्तै जुनसुकै समुदाय भने माथि गाउँ गाउँमा बसेको हुन्छ, खोलो तल बसेको हुन्छ, पानी लान सक्दैन। तपाईँको स्कुलको कुरो गर्ने हो भने स्कुलको समस्या पनि त्यत्तिकै छन्। जस्तै 10 घर 8 घर छ, तपाईँको 2 घन्टा लाग्छ, 3 घन्टा जान्छ लाग्छ त्यो ठाउँबाट आउनुपर्छ पढ्नलाई। स्कुलको महा समस्या छ। त्यसलाई अब के गर्ने किसिमको अब सोचमा चाहिँ अब हाम्रो अब कसरी काम गर्ने होला, अब उहाँलाई कसरी सेवा दिन सकिन्छ होला, यस्तो ठाउँलाई कसरी विकास गर्ने होला भन्ने सोच अब बिस्तारै अब त्यो सोचिरहेको छु, गरिरहेको छु। अहिले तपाईँको हाम्रो 2 नम्बर वडामा कुरा गर्ने हो भने अहिले समथिङ बाल विकास र प्रावि अब निमावि र माविसम्मको स्कुल जम्मा एउटा मावि छ, जम्मा 12-13 स्कुल छ जम्मा। त्यसमा अब दरबन्दी त्यति फुल दरबन्दी छैन। दरबन्दी भए तापनि विद्यार्थी छैन, किनभने अलिक कमाउन सक्ने जति सबै तलतिर मधेसतिर अब तल चितवनतिर झरिहाल्छन्। त्यो चेपाङ जाति मात्रै बसेको हुन्छ त्यो ठाउँमा, विद्यार्थी नै पुग्दैन। अब पढाउँछ भन्यो भने अब कोटा दरबन्दी भनेको 3टा छ, विद्यार्थी गर्ने भने त्यो 10 12 15 जना हुन्छ। त्यो ठाउँलाई गाबो अब समावेश गऱ्यौँ भने तपाईँको 3 घन्टा लाग्छ विद्यार्थीहरू पढ्न जानलाई, समस्या छ। स्वास्थ्य चौकी अब उपचार पाउँदैन, धेरै समस्या छ हाम्रो यो विगत यो 2 नम्बरमा चाहिँ।
तपाईँले चुनाव लड्दै गर्दाखेरि वडा अध्यक्षको रूपमा चाहिँ चुनावी मैदानमा आउँदै गर्दाखेरि अब हुन्छ नि आफ्नो विपक्ष प्रतिपक्षलाई ढाडस पुग्ने गरेर आफ्ना त्यहाँका स्थानीय जनताहरूलाई उत्साह हुने गरेर योजनाहरू सुनाउनु भएको थियो होला होइन? त्यो बेलामा केही योजनाहरू चाहिँ म यस्तो गर्छु, म उस्तो गर्छु जुन भन्छ नि नेताहरूले, त्यो भन्नुभएको थियो होला।
हजुर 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 हजुर।
के के भन्नुभएको थियो र अहिलेसम्म के के पुरा गर्नुभयो?
मैले आफ्नो त्यो चुनावको मैदानमा जाने बेलामा म एकदमै समान रूपले काम गर्छु। मैले प्रतिपक्षलाई पनि कोही पनि केही बाह्र अर्को केही पनि भन्दिनँ। बरु उहाँले मलाई बरु केही दोष पुनः दिनुभयो, तर मैले उहाँलाई केही पनि दिएन। तर मैले जब यो चुनावको मैदानमा हिँड्ने टोल टोलमा हिँडेँ, तर मैले यो दिन्छु, त्यो गर्छु, यो गरिदिन्छु है दाजुभाइ दिदीबहिनी मलाई जिताउनु भनेर मैले त्यो भनेर पनि हिँड्दिनँ। कार्यकर्ता चाहिँ हिँड्नुभयो होला, उहाँको आफ्नो ठाउँमा बसेको छ, तर म त्यस्तो किसिमले म हिँड्दिनँ। आश्वासन दिने, के गर्ने भरोसा दिने, मैले मात्रै के भने भने ल म यो चेपाङको छोरा उठेको छु, मैले पहिले पनि यस्तो दुःख गरेको थिएँ, पहिले पनि विकासमूलकको काम गरेकै थिएँ, गर्नु पनि गरेको थिएँ। पहिले योभन्दा खानेपानी म पहिले प्रोजेक्टमा काम गरेको थिएँ, प्रोजेक्टबाट आएको पैसाले मैले सानातिना काम अब सानातिना खानेपानी व्यवस्था गरिदिने, स्कुलहरू मर्मत सम्भार गरिदिने। एक ठाउँमा त तपाईँको वडा नम्बर 2 हेप्चेक भन्ने ठाउँमा तपाईँको 14 घर चेपाङ भएको ठाउँमा त मैले आफूले नै 6 महिनाको तलब म आफ्नो व्यक्तिगत तलब दिएर मैले स्कुल सञ्चालन गरेर अहिले त्यो स्कुल स्थापना गरेर चलाइरहेको छु। त्यो पनि एउटा कुरो हुन्छ। अब जहाँ हो खानेपानीको समस्या छ त्यो ठाउँमा मैले जसरी हो मैले त्यहाँ खानेपानीको व्यवस्था गरेरै छोडिदिने गर्थेँ। अब बाटोको एकदमै समस्या छ, त्यहाँ बाटो खन्नको प्रेरणा दिने, आफू पनि गएर खनिदिने गरेर जनतालाई पहिल्यैबाट नै अलिकति माया दिएको थिएँ, मेरो आफ्नो जातिको अथवा सबै जातिलाई माया दिएको थिएँ। अब त्यस कारणले अहिले चाहिँ के भएको छ भने मैले त्यो कुनै पनि आश्वासन चाहिँ मैले आशा आशा भरोसा मैले कुनै पनि जनता समुदायमा मैले गएर यो स्कुल बनाउँछु, अब स्वास्थ्य चौकी खोलिदिन्छु, खानेपानी व्यवस्था गर्छु, मोटर बाटो खोलिदिन्छु भनेर मैले कुनै पनि प्रेरणा मैले दिएन। तर मैले समान रूपले जिताइदिनुहोस्, तर मैले जिताइसकेपछि मात्रै मैले तपाईँलाई मैले गर्नुपर्ने काम गर्छु, मलाई ठाउँमा पुर्यायो भने मैले जे सोच्छु त्यो काम गरिदिन्छु। यदि अब जित्न सक्छ जिताइन रहेछ भने मैले पनि भन्न केही पनि सक्दिनँ भने विपक्षलाई पनि मैले के पनि भनेन। मैले भोट माग्दै हिँड्ने बेलामा पनि म अरू चुनावी मैदानमा हिँड्थेँ, म पुरा दाउरा घाँसमा हिँड्थेँ। मेरो कार्यकर्ता चाहिँ सारा सुरो हिँड्थे, कार्यकर्ता पनि इमान्दारी हुनुहुन्थ्यो बिचरा। खानेकुरो ल खाउन साथीहरू भोक लाग्यो भने दिँदाखेरि पनि उनीहरूले के पनि खान मानेन। तर मेरो खर्च पनि धेरै गरेन गइनँ मैले चुनावको मैदानमा राम्रोसँग गरेँ।
सबैजनाले मलाई हातेमालो गरेर गराइदिनु भयो। मेरो खर्च पनि त्यति गएन। कार्यकर्तामा इमान्दारी थियो। मैले त्यस्तो आशा भरोसा स्कुल उम्रानी थियो, खानेपानी गर्छु, म त बाटो खोलिदिन्छु भनेर दुनियाँ दियो भने आशा भरोसामा कुनै पनि जनतालाई प्रब्लम चाहिँ म गर्दै गरिनँ मैले चुनावको बेला।
चेपाङको छोरो वडाध्यक्ष पदमा लड्दै गर्दाखेरि मान्छेहरूले पनि अपेक्षा त गरे होला, त्यहाँ प्रायः चेपाङको बाहुल्य भएको ठाउँ होइन, हाम्रै जातिबाट जिताउन पाइयो भने राम्रो हुन्छ भनेर पनि सोचे होला कतिले।
हजुर हजुर हजुर
र त्यो सँगसँगै तपाईँले गर्न त कसैलाई आश्वासन त दिनु भएन, जुन पुरा नहुने आश्वासनहरू दिन्छन् मान्छेले, त्यो त गर्नु भएन। तैपनि आन्तरिक मनले त सोच्नु भएको थियो होला नि, म वडाध्यक्ष भइसके पछाडि म यो ठाउँको लागि चाहिँ यस्तो गर्छु, म यो ठाउँको लागि यस्तो गर्छु भनेर आन्तरिक रूपमा तपाईँले सोच्नु त भएको थियो होला नि, योजना त बनाउनु भएको थियो होला नि।
बनाएको थिएँ मैले योजना त पहिले बनाएको थिएँ। मैले यदि म जितिहालेँ भने, जिताइदियो भने जनताले, मैले जित्नु भने पनि जनताको जितको कुरो हो। यदि जनताले जिताइदियो भने मैले गर्नुपर्ने योजना के के हो भने मेरो आफ्नो नोटमा योजना राखेको छु। तर मैले सोचेभन्दा बढी मैले काम गरेर पनि रहेछु अहिलेसम्म। तपाईँको गरिरहेको पनि छु। तपाईँको टोल टोलमा सबै अब गाउँको टोल टोलमा मैले बाटो पुर्याउन कोसिस गरिरहेको छु। खानेपानी जहाँ पुग्ने म आफै पुगेर स्वयं त्यहाँको दुःख घटना हेर्छु र पुगिरहेको छु, गरिरहेको छु। अहिलेसम्म बिचरा जनताहरूलाई पनि अहिलेसम्म सन्तोषजनक पनि छ। हुन त सबैलाई मैले सन्तोष त पुर्याउन सक्दिनँ नै, कोही न कोहीलाई त असन्तोष पनि पुर्याएको हुन्छ। किनभने जतिकै सन्तोष दिए पनि उनीहरूले सन्तोष पनि कोहीले त मान्न नै मान्दैनन्। त्यस कारणले अहिले मैले आफ्नो भ्याए वर्षमा विवेकले भ्याए भ्याएसम्म र मैले जुन ठाउँमा जे जे समस्या परेको छ त्यो ठाउँमा म आफै सकभर म पुग्ने कोसिस गर्छु। म तपाईँको यो गाउँपालिकाको मिटिङमा झर्ना फेरमा मलाई 4 घन्टा लाग्छ यहाँ मिटिङमा आउनलाई। यहाँबाट म बास बस्न वहीँ घरमा जान्छु। म तपाईँको ठ्याक्कै 4 घन्टा 8 घन्टा अप एन्ड डाउन गर्छु मैले मिटिङमा आउने बेलामा। तपाईँको जनताले हेरिरहेको छन्, धन्नको ओडार चाहिँ भइसक्यो है तिमीले धन्न ढान्ने काम गर्छौ भनिरहनु भएको छ उहाँले। उहाँले जे मैले हामी जातिले अथवा हाम्रो जनताले यति कल्पना पनि गरे सोचेको थिएन, यसले जित्यो भने यस्तो काम गर्छ है भनेर सोचे पनि थिएन, तर गर्दो रहेछ है त भनेर अहिले सानो सानो प्रशंसा पनि आएको छन्। बिचरा गाउँले जनताले उहाँको दुःखदायी बुझेर उनीहरूले सोचिरहनु भएको छ। अब तपाईँको कुरो गर्ने हो भने मैले सानो झोपडी एउटा भाडामा लिएर कोठा बसेको छु। शनिबार पनि मैले भन्दिनँ, बिदा पनि मैले लिँदैन। तपाईँको जतिखेर मैले 12 बजे राति पनि मैले जनताको काम मैले गरिदिन्छु, 3 बजे पनि उठाएर काम गरिदिन्छु। तर मैले किनभने शनिबार बिदाको बेलामा मैले गाउँको काम गरेँ भने अरू आइतबारको बेलामा यता प्रशासन अफिस खोलेको हुन्छ, त्यसले त जनताको काम हुन्छ नि भन्ने सोचले मैले त्यहाँको काम मैले बिदाको बेलामा गर्छु। बिदा मैले कहिले पनि लिँदैन। दसैँ तिहार आइतबार सोमबार मलाई यस्तो कुनै पनि बिदाको मतलब म जनताको सेवा कसरी मैले दिन सक्छु, जनताको आशा भरोसालाई कसरी मैले पुर्याउन सक्छु भन्ने मेरो सोच मात्रै त्यो मात्रै छ अहिलेसम्म। मैले कसरी मैले जनतालाई न्यानो माया मैले कहाँबाट पुर्याउन सक्छु, कसरी दिन सक्छु भन्ने मात्रै मेरो दिमाग लागिरहेको छ अहिलेसम्म।
तपाईँहरूको वडा कार्यालयमा आइपुग्नको लागि त्यहाँका तपाईँका जनता जुन सेवाग्राहीहरू छन् होइन, त्यहाँ निवेदन प्रस्तावहरू धेरै आउँछन् होला, त्यो आउनुको लागि तपाईँको सेवाग्राहीहरू चाहिँ कतिको समय लगाएर आउनुपर्छ, हिँड्नुपर्छ कति?
हजुर आउँछ। हजुर। तपाईँको यो साबित तपाईँको चन्नी बजार 1देखि मेरो वडा कार्यालय आउनलाई 3.5 घन्टा लाग्छ हिँडेर आउनुहुन्छ, कहिलेकाहीँ 4 घन्टा लाग्छन् उहाँहरू। त्यहाँबाट यता तोबाङ काउले साबित 5 नम्बर वडा तोबाङबाट पनि 3 घन्टा 3.5 4 घन्टा लगाउनुहुन्छ। यता इच्छाकामना धरमथलीबाट पनि तपाईँको 2 घन्टा लगाउनुहुन्छ मेरो वडा अफिस आउँदाखेरिमा उहाँहरूलाई।
अब तपाईँ मिटिङमा गाउँपालिका आउँदाखेरि नै 3 घन्टा 4 घन्टा लाग्छ भन्नुभयो होइन, अवस्था त जर्जर रहेछ।
हजुर।
त्यहाँका जनताहरू बिरामी परे, इमर्जेन्सी हस्पिटल लानुपर्ने भयो भने चाहिँ के गर्ने?
मैले त्यहाँको धेरै जस्तो अब त्यो बोक्ने नै हो, बोक्ने हो। कतै गाडी पायो भने गाडी अब उपलब्ध गराइन्छ, त्यहीँको ठाने गाडी हुन्छ, कोही गाडी झारिदिन्छन्, कोही भने बोकेर झार्छन् अस्पतालमा। त्यस्तै किसिमले अहिलेसम्म अब अहिले चाहिँ जे होस् गाडी ठाउँ ठाउँमै गाडीको बाटो पुगेको छ। पहिलेको भन्दा चाहिँ अलिकति केही त सेवा छ। त्यस्तै भए तापनि अझै पनि तपाईँको त्यही गाउँकै गाडीको बाटोसम्म बिरामी पुर्याउन पनि तपाईँको 2 घन्टा लाग्छ कोहीलाई त गाउँको। धेरै समस्या छ।
सबैभन्दा मुख्य समस्या चाहिँ केमा छ? स्वास्थ्यमा छ, खानेपानीमा छ, बाटोमा छ, विद्युतमा छ, केमा छ सबैभन्दा ठुलो समस्या चाहिँ?
विद्युत त छँदै छैन निर्लमय हो। अब यो बिजुली बत्तीको त त्यहाँ नाकमुखै छैन सर। तर पोहोरको साल के छ भने एउटा संसद कृष्ण भक्तको पैसा 20 लाख रुपियाँले यो तोलाङबाट यो मर्स्याङ्दीको अहिले लाइन गएको छ, त्यहाँबाट यता 2 नम्बरमा बल्ल अलिक थोरै 20 लाख रुपियाँबाट पोल गरेर सार्ने काम भइरहेछ, सुरु गरिरहेछ। अहिले चाहिँ बिजुलीको लाइन चाहिँ अब मर्स्याङ्दीबाट गाउँपालिका चौकबाट अहिले टेन्डर सेन्डर पनि अगाडि पनि भइसकेको छ, त्यो यसपालिबाट सुरु हुन्छ। र समस्या त तपाईँको त्यो ठाउँमा मलाई त सबै ठाउँमा गाह्रो छ, बाटो घाटो सबै समान रूपले नै सबै समस्या छ। शिक्षामा पनि समस्या छ, तपाईँको स्वास्थ्यमा पनि समस्या छ, तपाईँको बिजुली झन् निर्लमै छैन, खानेपानीको समस्या छ, सबै समस्या। तर पहिलेको भन्दा चाहिँ तपाईँको 50% चाहिँ जस राम्रै भइरहेछ। अब त्यसलाई अलिक माथिल्लोमा लानलाई अब अलिक गाह्रै छ। अब 2-3 वर्षको अन्तरमा पुर्याउन सक्छु भन्ने मैले आफ्नो सोचिरहेको छु मैले।
अब अवस्था त एकदम उनै रहेछ होइन। तपाईँको विद्युत नै वडामा विद्युत नै पुगेको छैन भने पछाडि, विद्युत नभए पछाडि सञ्चारदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ असर पर्ने भयो।
छैन सर, छैन छैन छैन।
तपाईँको नजरमा सबैभन्दा पहिलो अब विद्युतलाई त कार्यक्रम काम अगाडि बढिराखेको रहेछ होइन, त्यो बाहेक अन्य योजनाहरू चाहिँ तपाईँको दिमागमा के छ अहिले?
हजुर, मेरो अन्य दिमाग भनेको तपाईँको मेरो के छ भने बिजुलीको प्राथमिकरणमा अगाडि सरिरहेको छु सर। त्यो हुन्छ, अब भइरहेको छोड्छ सर। अब तपाईँको स्कुल अब महाविद्यालय मात्रै छ, त्यसलाई अब क्याम्पसको लागि अगाडि बढाउनको लागि तपाईँको टेक्निकल लाइन, अब कृषि सम्बन्धीको, पशु सम्बन्धीको, तपाईँको प्राविधिक लाइन कसरी त्यहाँ चलाउन सकिन्छ, त्यहाँको जनतालाई कसरी सेवा दिन्छ, त्यसमा पनि उत्तिकै छ। अस्पतालको कुरो त त्यहाँ अब तपाईँ सामान्य अस्पताल मात्रै छ सर। त्यो अब मात्रै सिटामलहरू खाने के गर्ने त्यस्ता मात्रै छन् सर, नत्र भने अरू केही पनि छैन। हामी उपचार पाउनुको लागि त हामी त यही कुरिन्टार जस्तै मेडिकल यो मुगलिनतिरको अथवा भरतपुरभन्दा ठाउँै छैन सर हाम्रो। त्यो पनि नाजुकै छ सर। तपाईँको सबै गाह्रो गाह्रो छ मेरो ठाउँमा। अब यसको लागि अब मेन टार्गेट भनेको बिजुली बत्तीमा छ। अब बाटोघाटो पनि उत्तिकै ठाउँ ठाउँमा मात्रै पुर्याएको छु। अब स्कुलको लागि पनि यो पहल गरिरहेको छु सर। स्वास्थ्यको लागि चाहिँ अलिकति मलाई थोरै मलाई चित्त दुखाइ पनि छ। मैले धेरैचोटि अस्पतालको लागि कुरा गरिरहेको छु गाउँपालिकामा, अलिक मलाई मध्यनजर पनि राख्दिनँ, किनभने मलाई यो जाति अलिकति केही पनि बोल्नु गर्न सक्दैन भन्ने सोच हो कि क्या हो भने अस्पतालको मैले त्यति कुरो अगाडि बढाएको छु सर। तर मलाई अझैसम्म त्यति मलाई आशा भरोसा साथ दिए जति पनि मैले लागेको छैन अहिलेसम्म, तर त्यसको लागि म लागि परिरहेको छु।
कतिको सहज छ तपाईँलाई काम गर्नको लागि? जुन वडा अध्यक्ष भएर काम गरिराख्दाखेरि दुईवटा वडाबाट वडा अध्यक्ष चेपाङ हुनुहुन्छ होइन, तपाईँले भर्खरै भन्नुभयो यो जातले केही गर्दैन भनेर हेप्यो कि जस्तो कुरा गर्नुभयो होइन।
हजुर हजुर।
गाउँपालिकामा अन्य तपाईँको अन्य सहयात्रीहरू, गाउँपालिकाका सदस्यहरूसँग तपाईँले मिलेर काम गर्नको लागि कतिको सहज छ, कतिको असहज, सहज कतिको छ?
सहज त भइरहेछ सर। अब गाउँपालिकामा काम गर्दा सहज पनि भइरहेछ, असहज त अब कतिपय त अब राम्रो काम गर्दा कतिपयले कसैले पनि रुच्दैन सर, राम्रो काम गर्ने मान्छेलाई त अब नराम्रो त सोचिहाल्छ नै। तर अहिलेसम्म गाउँपालिकामा त्यति असहज पनि छैन नै, सहज नै छन्। तपाईँको के हो भने अलिकति गाउँमा अलिकति काम गरेर आयो भने अलिकति के फिलिङ गरिन्छ भने यसले काम गरेको छैन, यसले यस्तो भएको छ भने अलिक अलिक टवारो हालेर तनाव दिने काम चाहिँ भइरहेछ सर। गाउँको कुरो यो चाहिँ
आफू चेपाङै भएको कारणले गर्दाखेरि असहजता भएको जस्तो लाग्छ त कि लाग्दैन तपाईँलाई?
छ सर, एकदम असहज नै छ सर। काम गर्नलाई कुनै पनि सही रूपले चाहिँ गाउँको समुदायले चाहिँ दिँदैन सर। यो विपक्षीहरूले बढी मेरो कहिलेकाहीँ तिम्रो योजना मैले फेल गराइदिन्छु, यो लेपस गरिदिन्छु भन्छन्, कहिले त्यो ठाउँमा लानु हुँदैन, यो ठाउँमा लानुपर्छ, बाटो खोल्नुपर्छ भन्छ, खानेपानीको त्यो ठाउँमा गऱ्यो भने त्यो ठाउँमा खानेपानी आवश्यक छैन, फलाना ठाउँमा गर्नुपर्छ भन्छ, कुनै ठाउँमा अब स्कुल चलाउनुपर्छ भने त्यो ठाउँमा कोटा काटाइदियो त्यहाँ स्कुल चलाउनु हुन्न भन्छ। त्यो जब त्यो तवारो हाल्ने काम चाहिँ त भइरहेछ सर।
आफू चेपाङ भएको कारणले गर्दाखेरि आफूलाई पेल्न खोजेको जस्तो अनुभव भएको छैन तपाईँलाई?
हो सर, एकदमै एकदमै पेलिरहेछ सर, बहुत नै बहुत नै पेलिरहेछ सर। यो त यो पेल्ने क्रम त तपाईँको सयमा 60% नै पेलिरहेछ सर। काम सजिलो ढङ्गले काम गरेँ त्यहाँ अब चेपाङ भएर नै होला सर त्यस्तै हो, तर म त्यसमा चाहिँ म पछि हट्दिनँ, म गरिरहेको छु अहिलेसम्मलाई।
तपाईँ चेपाङ भएको कारणले पेलेको हो?
तर पेल्छन् सर धेरै नै, एकदम टवारो दिने तनाव दिने चाहिँ गरिरहेको छ।
अब कुरा गरौँ, धेरै समस्याहरू छन् होइन, काम गर्न पनि असहज छ तपाईँलाई, काम गर्दाखेरि राम्रो काम गर्दाखेरि पनि अबजस आउने भएर अवस्था आइराखेको छ होइन।
हजुर हजुर।
यो वडा नम्बर 2 मा विद्युत टक्क बत्ती बाल्न पाउने, त्यसपछि टिभी हेर्न पाउने होइन, वाइफाई इन्टरनेट चलाउन पाउने, त्यस पछाडि सरर लाएर चाहिँ सजिलो बाटोबाट गाडी जाने, अब पिच नै त नहोला भन्ने बित्तिकै सहज त नहोला, तैपनि सहज बाटोमा चाहिँ गाडी चलाउन पाइने, खानेपानीको पनि राम्रो व्यवस्था हुने, स्कुल जानको लागि पनि नजिकै हुने, स्कुल लामो 2-4 घन्टा हिँड्न नपर्ने, यस्तो अवस्था चाहिँ कहिले आउला?
अब मैले सोचिरहेको छु सर, अब के हो भने मैले पहिले मेरो योजना हो सर, मेरो आफ्नो 2 नम्बर वडा मात्रै नभइकन सबै चेपाङवासी ठाउँमा तपाईँको मैले के सोचेको छु भने तपाईँको सर्र टोल टोलमा बाटो पुर्याइदिनु पाएको भए, सर्लक्क स्कुल राम्रोसँग पढ्न पाउनु पाएको भए त्यहाँको मान्छेले जुनसुकै जे सोचेको छ त्यो विषय पढ्न पाओस् र अस्पताल कहीँ जान नपर्ने जेसुकै उपचार पनि त्यो ठाउँमा पुर्याउन पाएर पुगेको भएर सर सबै घरि सर बत्ती बाल्न पायो भने तपाईँको मलाई यति गौरव लाग्छ कि त्यो मैले गर्न खोजेको काम यही नै हो सर। तर मैले यो गर्न खोजेको पनि छु, गर्छु पनि, तर यति गर्न सकेँ भने सर मलाई एकदम त्यहाँभन्दा मलाई अरू केही चाहिएको छैन। सबैभन्दा ठुलो गुण नै मैले सोचेको काम नै त्यही नै हो सर। त्यति गर्न सक्यो भने त्यहाँको समुदाय सबै जनप्रेमीहरूलाई त्यहाँभन्दा गुण केही पनि लाग्दैन सर। यो मैले चाहिँ सोचिरहेको छु, गरिरहेको छोड्छु सर। यो चाहिँ
2 वर्ष लगभग लगभग तपाईँको कार्यकाल भइसक्यो, अब 3 वर्ष जति बाँकी छ होइन औपचारिक रूपमा। यो 3 वर्षको भित्र तपाईँले त्यो ठाउँलाई अहिले हामीले भनेको जस्तै बनाउन सक्नुहुन्छ?
सक्छु सर, मलाई त्यहाँको साहस पाएँ भने र मेरो वचनलाई कसैले पनि काट्न सक्दैन त्यो काम, यति काम चाहिँ मैले गरिरहेको छु। अस्पताल खुल्ने कामबाट लगाएर स्कुल खुल्ने, स्कुल चलाउने र चाहिँ बाटोघाटो खानेपानीको व्यवस्था मैले भ्याए वर्षमा कोसिस गर्छु। त सहीमा सही गर्न सके भने तपाईँको 80% चाहिँ मैले गरिरहेको छु सर।
महत्त्वाकांक्षी योजना अन्तर्गत तपाईँले अस्पताल पनि भन्नुभयो होइन, त्यहाँ अस्पताल चलाउनको लागि चाहिँ कतिको सहजता हुन्छ?
हजुर, सहज त हुन्छ सर। त्यहाँको समुदायले पनि धेरै नै सहयोग के अरे आशा अनुसारले उनीहरूले सहयोग पनि पाउनुहुन्छ,
अहिले अवस्था अलिक गाह्रो छ त्यहाँ स्वास्थ्य लिनको लागि, स्वास्थ्य सेवा लिनको लागि गाह्रो छ। त्यहाँ अस्पताल भयो भने धेरै सहज हुने देखिन्छ।
धेरै सहज पाउँछ सर। तपाईँको जस्तै सुत्केरी हुनबाट पनि धेरै तिनी सुत्केरी हुन सकिन्छ, बालबच्चाको मृत्युदर पनि घटिन्छ, तपाईँको पाउनुपर्ने सेवा सुविधा उपचारको लागि पनि के पाइन्छ भनेपछि त्यहाँभन्दा सहज त के जनताले चाहेको खोजेको नै त्यही नै हो। त्यो मात्रै पुर्याउन पाएको भए त मलाई त धेरै नै कल्याणै हुन्छ नि सर।
एउटा चेपाङको छोरा वडा अध्यक्ष भएर बसिराख्दाखेरि त्यहाँका चेपाङहरूले पनि केही अपेक्षा अवश्य गरेका होलान्, आफ्नो जातको लागि चाहिँ के गर्नुहुन्छ?
मेरो आफ्नो जातको लागि चाहिँ मैले तपाईँको जातिको एउटा के हो संस्कृति आफ्नो पहिचानलाई अगाडि बढाउँछु सर, र चेतनामूलक ढङ्गले अब अगाडि बढाउँछु आफ्नो जातित्वलाई। र आफ्नो जातित्वको अब शिक्षाको लागि पनि स्वास्थ्यको लागि चाहिँ जे जे हुन्छ त्यसको लागि मैले आफ्नो जातिको लागि मैले जति सक्दो मैले आफ्नो जातिलाई चाहिँ मैले अगाडि बढाउने चाहिँ कोसिस गरिरहेको छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटेका, तपाईँले भन्न भुलेका कुराहरू केही छन्, अझ भन्न मन लागेको कुरा हुन्छ नि, त्यो कुरा केही छन् भने भन्न सक्नुहुन्छ?
अब छुटेका कुरा त छैन सर, सबैले हजुरले भनिसक्नुभयो। तर अहिले अब यसपालिको लागि चाहिँ के गर्यो भने तपाईँहरू अन्त योजनाहरू सम्झौता गर्नलाई थोरै थियो। मेरो वडामा चाहिँ योजना 22 वटा सम्झौता गरिसकेको छु। हिजोबाट अलिक बढेको हुन्छन्। त त्यतिमध्ये मैले 6-7 वटा योजना मैले सम्पन्न गरी पनि सकेको छु यसपालिको बजेट योजनाबारे। अब अरू काम अब म विस्तार सुरु गरिरहेको छु। अरू भौतिक संरचना कामलाई पनि यसपालिको यो चैतभरिमा सक्नु पर्छ भन्ने किसिमको कुरो आएको छ। त्यति समयमा म सक्छु कि भन्ने योजनामा लागिरहेको छु। तर चैत महिनाभित्रमा सायद मेरो ठुला ठुला योजना चाहिँ मैले सम्पन्न गर्ने योजना र गर्छु पनि। सानातिना चाहिँ अलिकति पछि हुन्छ। भौतिक निर्माणहरू जस्तै भवन निर्माणको कामहरू हुन्छन्, खानेपानीको काम चाहिँ अलिकति थोरै बोक्नुपर्ने हुन्छ, बोकेर 1-2 घन्टा नै बोकेर नै काम गर्नुपर्ने भएको कारण त्यो चाहिँ अलिक समस्या छ। अरू बाटोघाटो खन्ने के चाहिँ त्यो चाहिँ मैले चैत महिनाभित्रमा सक्छु भन्ने आशा लिएको छु। र अरू कुरो अब हजुरले भनेको कुरो सबै कुरो नै ठिकै छ। मेरो आफ्नो जातिको लागि, मेरो वडावासीहरूलाई र जे भन्नुभएको छ त्यो टक्क जे सोचेको थिएँ त्यो कुरो ठ्याक्क तपाईँले भन्नुभएको छ, त्यो कुरोलाई मैले सोचेको छु अहिलेसम्म।
हुन्छ, हामी यो तपाईँले अहिले योजनाहरू चाहिँ तपाईँले ल्याइराख्नु भएको छ, काम भइराखेको छ, सम्झौताहरू भइराखेको छ होइन, यो योजनाहरूको बारेमा चाहिँ अर्को कुनै दिन राम्रोसँग छलफल गरौँला, प्रत्येक योजनालाई विषयवस्तु बनाएर कुराकानी गरौँला, के के योजना, कति बजेट भन्ने कुरामा।
हजुर,
आज हामीसँग एकदम समय पनि कम छ र यो तपाईँले पास गर्नुभएको, तपाईँले चाहिँ सम्झौता गर्नुभएको योजनाहरू जुन छन् ती सम्झौता भएका योजनाहरू सफल हुन्, तपाईँलाई पनि शुभकामना छ। समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई यतिका समय तपाईँले दिनुभयो, मेरो यो प्रचार प्रसार सब ठाउँतिर पुग्ने भयो। यसको लागि म तपाईँहरू सबै सिकाउने परिवार सबैलाई फुलोस् फलोस् भनेर मैले हजुरहरूलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।